हेर्नुहोस् गाइज, सेट नम्बर 14 को होइन, गेनिमेड कुन ग्रहको सबैभन्दा ठुलो उपग्रह हो? बृहस्पति गरे। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह चाहिँ गेनिमेड हो भनेपछि सानो चाहिँ लिडा। हेर्न सक्नुहुन्छ यहाँ गाइज होइन, मङ्गल ग्रहको चाहिँ फोबस र डिमोस भइयो, अनि बृहस्पतिको ठुलो चाहिँ गेनिमेड र लिडा भइयो। फोबस भनेपछि ठुलो, डिमोस भनेपछि सानो होइन। अनि टाइटन र एन्थे भनेपछि चाहिँ शनिको भइयो। शनिको टीबाट टाइटन भनेपछि ठुलो र एन्थे भनेपछि यो शनिको ए, स्याटर्नको ए भनेपछि एन्थे सानो भइयो। अरुणको भनेपछि टिटानिया र क्युपिड भनिन्छ होइन। अरुणको अन्टी भनेर सम्झिने, टिटानिया र क्युपिड भन्ने हुन्छ होइन। वरुणको टिट्रोन र नेसो भन्ने हुन्छ। वरुण बरुने क्या, टिटो मर्नु गर्ने, टिट्रोन र नेसो, नेस्रो थुत्न लाउने रुएर होइन। यसरी सम्झिन सकिन्छ। चन्द्रमाको एउटा मात्रै छ। सबैभन्दा बढी उपग्रह भएको भनेको शनि 106, 190 कति 200 कति पुगिसकेको छ भन्ने सुनिएको छ कुरो होइन। अनि त्यस पछाडि अरुणको 27 अनि वरुणको 14, यो मङ्गलको दुईवटा, पृथ्वीको एउटा। अब हामीहरू 2 नम्बरको क्वेसनमा जाउँ है गाइज। रुरु क्षेत्र भने चाहिँ कहाँ पर्छ? यहाँ हेर्न सक्छौँ गाइज हामीहरू रुरु क्षेत्र भनेपछि गुल्मीमा पर्छ, मुक्तिनाथ भनेपछि मुस्ताङमा, बराह क्षेत्र भनेपछि सुनसरी, हरिहर क्षेत्र भनेपछि तनहुँमा पर्छ। त्यस्तै गरी अब बद्रीनाथ भनेपछि उत्तराखण्ड, जगन्नाथ भनेपछि उडिसमा पर्छ होइन। रामेश्वर भनेपछि रामेश्वर कहाँ पर्छ भनेपछि तमिलनाडुमा लुकिहाल्छ क्या रामेश्वर होइन। भनेपछि र यो द्वारिकानाथ कहाँ पर्छ? गुजरातमा पर्छ। यसलाई कसरी सम्झिने भन्दाखेरि मुबहरू बजार्ने द्वारमा भनेर सम्झिने। मुबाट मुक्तिनाथ, मुबबाट बराह क्षेत्र, हरिहर क्षेत्र, रुरु क्षेत्र, नेपालका चार धाम होइन। अनि यो द्वार मुबहरू बजार्ने भनेपछि अब बजार्ने भनेपछि यिनी भारतका चार धाम क्या, बद्रीनाथ, जगन्नाथ, रामेश्वर, द्वारिकानाथ। यसरी हरिहर महादेव भन्न महादेवले तान्छन् क्या, तनहुँ गर्छन् होइन। खैरिनी टारलाई तान्छन् क्या, खैरिनीलाई, खैरिनी टार तनहुँमा पर्छ। रुरु क्षेत्र गुल्मीमा पर्छ। रु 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 गर्दै गुल्मीतिर जाँदैछन्। मुक्तिनाथ भनेपछि मुस्ताङ भइयो। बराह क्षेत्र सुनसरी, बराह क्षेत्र सुनसरीमा पर्छ। अनि पछि बुढा सुब्बा भन्ने पनि सुनसरीमा पर्छ क्या, धार्मिक स्थल चाहिँ बङ्गुरको पाटो चढाउँछन् क्या त्यहाँ मन्दिरमा। यहाँ हेरौँ है अब 1 को 2 गरे, 1 को 2 गुल्मी। रुरु क्षेत्र कहाँ पर्छ? गुल्मी पर्छ, थाहा पाइसकेका छौँ। हरिहर क्षेत्र कहाँ पर्छ? हरिहर महादेव भन्दै तान्छ भन्ने भर्खर भन्यौँ, तनहुँमा पर्ने भयो। दामोदर कुण्ड कहाँ पर्ने भयो? बराह क्षेत्र सुनसरीमा पर्छ। बुढा सुब्बा पनि सुनसरीमा पर्छ। अनि दामोदर, दामोदर मदर मोदर दामोदर भनेपछि मुस्ताङमा पर्छ। अनि Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation हो कि आयो, कोअपरेसन भन्ने कहाँ पर्छ? बिमस्टेकको सचिवालय कहाँ रहेको छ? बङ्गलादेशको ढाकामा रहेको छ। यो सबैलाई थाहा भएको कुरा हो, बङ्गलादेशमा पर्छ होइन। 1997 जुन 6 मा यसको स्थापना भएको थियो होइन। यसमा चाहिँ के छ भन्दाखेरि सदस्य राष्ट्रहरू बङ्गलादेश होइन, अनि पछाडि त्यसकारण Bangladesh, India, Myanmar, Sri Lanka, Thailand, Nepal, Bhutan रहेका छन्। यो के छ भन्दाखेरि हाल आसियानका 10वटा सदस्य राष्ट्रहरू इन्डोनेसियाको जाकर्ता भनेर सम्झिने, क्षेत्रफल सबभन्दा ठुलो छ उसमा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम 1960 डिसेम्बर 25 मा गरेको थियो। इन्डोनेसियाको जाकर्ता, इजा, कम्बोडियाको नोमपेन, मलेसियाको Kuala Lumpur, Malaysia Kuala Lumpur, Malaysia Kesia कुआलालम्पुरमा, कासिया मलेसियामा कुआलालम्पुर गरे होइन। फिलिपिन्सको मनिला, भेनिला आइसक्रिम फिलिपिन्समा पाइन्छ। भियतनामको हनोई गरे।
थाइल्यान्ड भनेपछि बैंकक, ब्रुनाईको बन्दर सेरी बेगवान, लाओसको भिएन्टिनियन, सिङ्गापुरको सिङ्गापुर, म्यानमारको ह्यागुन। फेरि आसियानको के छ भन्दाखेरि एसोसिएसन, यसको मोटो चाहिँ के छ भनेपछि वान छ क्या, भिआइसी, वान भिआइसी भनेर सम्झिने, one vision one identity one community. यसको अगस्त 8 1967मा भएको थियो। 1908 आसियानको 6-7मा, 6-7 जनालाई आसियान छ क्या यसलाई, 8 6-7 जनालाई आसियानले 8 अगस्तमा गर्छ क्या यसले। अनि यसको चाहिँ 5 राष्ट्रहरू के छन्, मथाई फिसी गरे, Philippines, Malaysia, Indonesia, Singapore, Thailand, Mathai Fiji भनेर सम्झिने। अनि नेपालसँगै युएनओको सदस्य हुने राष्ट्रहरू के के हुन् भन्दाखेरि योमा पनि कम्बोडिया र लाओस पर्छ होइन। Man of golden pagoda Myanmar. विश्वको 5 वर्षका लागि राजाको छनौट गर्ने एकमात्र आसियान मुलुक मलेसिया। साप्टालाई साप्टामा चाहिँ अनुमोदन गरिएको थियो। यो गर्ने निर्णय चाहिँ 1991 डिसेम्बरमा भएको छनौट सम्मेलनमा ल्याएको, श्रीलङ्काले ल्याएको थियो यसलाई। भनेपछि साप्टालाई साप्टामा परिणत गर्ने निर्णय 10औं सम्मेलनबाट भएको थियो। साप्टामा हस्ताक्षर 2004 जनवरी 6 12औं सम्मेलनमा भएको थियो। साप्टालाई लागू 2006 जनवरी 1मा गरिएको थियो। साप्टा अफगानिस्तानको पहुँच 15औं शिखर सम्मेलन। साप्टा 25वटा धारा रहेका छन्। साप्टामा 25वटा धारा रहेका छन्। साप्टामा नेपालबाट हस्ताक्षर गर्ने व्यक्ति डाक्टर भेषबहादुर थापा हुन्। साप्टाका सिद्धान्त 4वटा रहेका छन्। साप्टाले विकासशील मुलुक भनी इन्डिया, पाकिस्तान र श्रीलङ्का, अतिकम विकसित मुलुक भनी नेपाल, भुटान, बङ्गलादेश, अफगानिस्तान, माल्दिभ्सलाई वर्गीकरण गरेको छ। अतिकम विकसित मुलुकलाई व्यापार भन्सार महसुल शून्यमा झार्ने समय 3 वर्ष छुट दिएको छ। अब हामी जाउँ क्वेसन नम्बर 4मा। विश्वको सबैभन्दा गहिरो नदी कुन हो? गहिरो नदी कङ्गो गरे। 1 को 4। विश्वको सबैभन्दा गहिरो नदी कङ्गो। विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी यो भारतको ह्वाङ्हो होइन, ह्वाङ्हो, ठिक छ ल। भनेपछि यसको अन्तर्राष्ट्रिय नदी भनेर कसलाई चिनिन्छ? डेन्युबलाई चिनिन्छ अन्तर्राष्ट्रिय नदी। विश्वको सबैभन्दा लामो नदी नाइल, लबाट लामो, नाइलको लबाट लामो। विश्वको सबैभन्दा गहिरो कङ्गो, विश्वको सबैभन्दा बढी बालुवा बोक्ने ह्वाङ्हो, अन्तर्राष्ट्रिय नदी भनेर डेन्युबलाई चिनिन्छ होइन। विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल होइन। जिल्ला हाकिमको सट्टा प्रमुख अधिकारी नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि भएको हो भने विक्रम सम्वत 2022 देखि। जिल्ला हाकिमको सट्टा प्रमुख जिल्ला अधिकारी नियुक्ति गर्ने व्यवस्था कहिलेदेखि भएको थियो? विक्रम सम्वत 2022 देखि। जिल्ला हाकिमको सट्टा चाहिँ जिल्ला प्रमुख चाहिँ आधिकारिक रूपमा नियुक्ति गर्ने विक्रम सम्वत 2022 देखि गरिएको थियो। विभिन्न विषयको सन्दर्भमा ठिक बेठिक छुट्याउनुहोस्। भिटामिन डी को कमीले रिकेट्स रोग लाग्दछ, ल ठिक छ। भिटामिन बी को कमीले रतन्द्रो होइन, भिटामिन ए को कमीले चाहिँ रतन्द्रो लाग्दछ। भिटामिन बी को कमीले चाहिँ के लाग्छ भनेपछि बेरीबेरी। बी को कमीले भन्नाले बी1 को कमीले चाहिँ बेरीबेरी लाग्छ, तर बी3 को कमीले चाहिँ प्लेग्रा लाग्छ, एरोबिफ्लेभिन लाग्छ बी2 को कमीले, बी6 को कमीले चाहिँ एनिमिया लाग्छ, बी7 को कमीले डेरे फेरि के लाग्छ होइन। यो छिटो छिटो सक्नुहुन्छ क्या। अब 7 नम्बर क्वेसन जाउँ। 1965 को बोर्नियो युद्धमा भिक्टोरिया क्रस पाउने एकमात्र नेपाली को हुन्? रामबहादुर लिम्बू। यो एकदम कतिजनालाई मारेको थियो क्या तिनले, 135 45 जना कतिजनालाई। 1945मा बोर्नियो युद्धमा भिक्टोरिया क्रस पाउने एकमात्र नेपाली को हुन्? रामबहादुर लिम्बू होइन। तलका भनाइ अध्ययन गरी उत्तर छनौट गर्नुहोस् गरे। ई ठिक, अन्य बेठिक गरे। सिओपी कप बैठक जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ, एकदम ठिक। 20औं शताब्दीको सबैभन्दा तातो वर्ष 1990 गरे। 20औं शताब्दीको, यो 19औं शताब्दी भन्नुपर्ने हो वास्तवमा, यो 20औं मैले किन लेखेको छु यो बुझेन। प्रकाशको संश्लेषण मार्फत बोट बिरुवाले वायुमण्डलमा भएको अक्सिजन ग्यास लिन्छन् होइन, अक्सिजन लिन्छन्, यो पनि ठिकै हुनुपर्ने हो। हरित गृह प्रभावबारे खोज गर्ने वैज्ञानिक जेसी फार्म्यान हुन् गरे। यस्तो हो। बोट बिरुवाले कहाँबाट अक्सिजन लिँदैन, हामीले मान्छेले पो अक्सिजन लिन्छन्, बोट बिरुवाले त हामीले फालेको कार्बन डाइअक्साइड लिन्छन्, त्यसकारण यो गलत रहेको छ। हरित गृह प्रभाव पार्ने खोज गर्ने वैज्ञानिक जेसी फारम्यान होइनन् है यो। भनेका थिए होइन। आङरिता शेर्पा हिमचितुवा हिरो अफ हिमालय 10 पटक बिना अक्सिजन आरोहण गर्ने कीर्तिमान छ यिनीको नाममा। सबैभन्दा छिटो सगरमाथा चढ्ने चाहिँ मिङमा दोर्जे शेर्पा हुन्। विश्वको महिला जुनुको ताइवा। त्यसै गरी अक्सिजन बिना धेरै पटक चढ्ने आङरिता शेर्पा, बढी आरोहण गर्ने विदेशी डेभ हा अरे 35 पटक 8 3। अब हामी 9 नम्बर क्वेसनमा जाउँ त गाइज होइन। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रम अपनाइएको विधि PMT को पूर्ण रूप के हो? प्रोजिमिन टेक्स्ट, प्रोजिमिन टेक्स्ट, प्रोजिमिन। के भनेको छ? गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रममा अपनाइएको विधि PMT को पूर्ण रूप के हो? PROXY, proxy mean text, proxy mean text भनिन्छ है गाइज, प्रोक्सी मिन टेक्स्ट। अनि नेपाल सरकारले तोकेको 7 प्रदेश 7 पर्यटन गन्तव्य सन्दर्भमा कुन जोडा गलत छ गरे? गण्डकी प्रदेश, निग्ली हवा कपिलवस्तु गरे, यो चाहिँ गलत छ अरे। प्रदेश नम्बर 1 को सन्दुकपुर इलाम गरे, बागमती प्रदेशको यो गण्डकी चाहिँ निग्ली हावा कपिलवस्तु यो होइन है, हल्का यो खोज अनुसन्धान गर्नु होला गाइजहरू। अनि त्यसै गरी राजी, यो जाति र तिनीहरूको जिल्ला बसोबास गर्ने, राजी खुसी दाङ जाउँला होइन, राजी खुसी दाङतिर जाउँला। दरै हुन्छन् क्या, जति तान्दा पनि केही नमान्ने दरै हुन्छन् क्या तनहुँहरू होइन, दरै। लाकड गरे, लाकड भनेपछि बैतडीलाई लाकडे, लाकड भन्ने भाषा बैतडीहरूले बढी प्रयोग गर्छन् भनेर सम्झिने। दुरा, दूर भनेको टाढा, कहाँ लमजुङ, लङ भनेको लमजुङ, यसरी सम्झिने। महेन्द्र राजमार्ग अन्तर्गतको ढल्केश्वर पथलैया सडक खण्ड बसको सहयोग निर्माण कार्य रुसले गरेको थियो। ढल्केश्वरदेखि पथलैया सडक कसको निर्माणमा बने सहयोगमा निर्माण भएको थियो भन्दाखेरि रुसको सहयोगमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा वडाको सङ्ख्या कति रहने व्यवस्था रहेको छ? कम्तीमा 9वटा, बढीमा चाहिँ 35वटा चाहिँ वडा अनुसार नगरपालिका वडा सङ्ख्या रहने व्यवस्था रहेको छ। कम्तीमा 9वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा वडाको सङ्ख्या कति रहने व्यवस्था रहेको छ? कम्तीमा 9वटा, बढीमा 35वटा। देखाएको कथन पढी उत्तर छान्नुहोस् गरे। घाउ निको हुन सहयोग पुर्याउने भिटामिन बी गरे। बीले कहाँ पुर्याउँछ त? यो चाहिँ के हुनसक्छ है? केले चाहिँ ब्लिडिङको यताउताको काम गर्छ क्या, केले बाँझोपनलाई चाहिँ यीले काम गर्छ होइन। भिटामिन केलाई फिलोक्विनोन भनिन्छ, फिलाबाट रगत आएको र यसले रगत रोक्न मद्दत गरेको भनेर भिटामिन केले चाहिँ रगत घाउ निको हुन सहयोग गर्छ भनेर सम्झिने। ब्लिडिङ डिसअर्डर चाहिँ भिटामिन केले गर्दछ। बच्चा 6 महिना पुगेपछि दादुरा विरुद्धको खोप लगाइन्छ अरे होइन। के भनेको छ सीमा? प्रोटिनको कमीले गर्दा फुकेनास रोग लाग्दछ। प्रोटिन र कार्बोहाइड्रेटको कमीले गर्दा फुकेनास लाग्दछ, एकदम सही छ। धनुष्टकार विरुद्ध दिइने खोपलाई टिटी नामक भनिन्छ। धनुष कस्तो हुन्छ? टिटी टी आकारको त्रिशूल बाण हुन्छ त, त्यसकारण धनुषलाई टिटीले जनाउँछ, सम्झिने यसरी। यी दुईटा सही, अरू सबै गलत। नेपालको संविधान धाराहरूको सम्बन्धमा जोडा मिलाउनुहोस् भने 52 58 भने अवशिष्ट अधिकार भने चाहिँ 58 सबैलाई थाहा भएको कुरा। 48 नागरिक।
14 भनेपछि अब 14मा के छ भनेपछि 1 को 2 गरी गैर आवासीय नागरिकता 14मा। अनि त्यसै गरी धारा 52मा के छ त? 1 को 2 अनि पछि 3 को 4 राज्यको दायित्व। अनि के भन्छ भनेपछि पाकिस्तानका अमजाद हुसेन बी शैल सार्कका कतिौँ महासचिव हुन्? 13औं महासचिव हुन् है। पाकिस्तानका अमजाद हुसेन बी शैल सार्कका कतिौँ? यसरी सम्झिने। रामसाइट सूचीमा अनुसूचितहरू स्तनधारी 73 प्रकारका, सरीसृप भने घसेरी भनेपछि 29 प्रकारका, पुतली भनेपछि 3 प्रकारका, चरा भनेपछि 113 प्रकारका, अभय चरा भनेपछि 2 प्रकारका, वनस्पति भनेपछि 417 प्रकारका। नेपालमा चाहिँ 118 प्रकारका पाइन्छ क्या, जैविक विविधता पाइन्छ। स्टोन क्यान्सर भन्ने चाहिँ के हो भन्दाखेरि दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकीमा आणविक विस्फोटनका कारण यहाँ देखिएको समस्यालाई स्टोन क्यान्सर भनिन्छ है गाइज। यहाँ अघि नै के छ भन्दाखेरि ओजोन तह तथा यसको विनाश सम्बन्धी अध्ययन गर्ने जेसी फार्म्यानले चाहिँ गरेका थिए होइन। यो के हुन्छ भन्दाखेरि 1985मा नासाको निम्बस 7 भन्ने उपग्रहको अन्टार्कटिकाको आकाशमा प्वाल परेको पत्ता लगाएको थियो, जुन ओजोन तहमा रहेको प्वाललाई होलीवे भनेर नामाकरण दिएको थियो। क्लोरोफ्लोरोकार्बन अत्याधिक उत्पादन र विश्व इसिमोड भन्ने हुन्छ नि त होइन, International Centre for Integrated Mountaineering Development भनेपछि अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र भन्ने हुन्छ होइन। यसले स्थापना चाहिँ 1983 डिसेम्बर 5मा काठमाडौँमा भएको थियो। प्रधान कार्यालय ललितपुर नेपाल। हिन्दकुश हिमालयको देशको आर्थिक वातावरणीय दृष्टिकोणले उपयुक्त विकास गर्ने यसको प्रमुख उद्देश्य रहेको छ। इस्कमको पार्क ललितपुर गोदावरीमा रहेको छ। दिगो विकास सम्बन्धमा सूचना प्रवाह गर्ने उद्देश्यले इन्टरनेट सञ्चालन मार्फत गरेको कार्यक्रमलाई नेपाल नेट भनिन्छ। अब पाकिस्तानको अहमद 13औं हो यो होइन। पाकिस्तानको अहमजाद हुसेन बी शैल सार्क कतिौँ सचिव भनेपछि 13औं। 1997मा जापानमा भएको क्योटो कन्फरेन्स केसँग सम्बन्धित रहेको छ? ओजोन तहको सुरक्षा। 1997 भएको क्योटो भएन। पर्यटन दूरदृष्टि 2020 अन्तर्गत 20 अन्तर्गत समयसम्ममा 20 अन्तर्गत सन् 2020 सम्ममा वार्षिक 20 लाख पर्यटन भित्र्याउने लक्ष्य लिएको थियो। नेपालले औपचारिक रूपमा होमस्टे 2067 भाद्र 1 गतेबाट लागू भएको हो। सबै गलत। नेपालमा सबभन्दा बढी पर्यटक चिनबाट आउँछ, यो गलत छ होइन। अनि नेपालमा छैटौँ पञ्चवर्षीय योजनाबाट दिगो विकासको अवधारणा भएको थियो, यो गलत रहेको छ। अरू चाहिँ ठिक रहेका छन् है। पर्यटन दूरदृष्टि 2020 अन्तर्गत सन् 2020 सम्ममा वार्षिक 20 लाख पर्यटन भित्राउने लक्ष्य लिएको छ। नेपालमा औपचारिक रूपमा होमस्टे 2067 भाद्र 1 गतेबाट लागू भएको थियो। अनि त्यसै गरी नेपाल सरकारको सरकारले मिति 2078 मङ्सिर 1मा जारी गरेको ई पासपोर्ट सर्वप्रथम कसलाई प्रदान गरिएको थियो? सत्यमोहन जोशीलाई। यिनी चाहिँ खतरनाक मान्छे हुन् है, यिनी चारचोटि उपाइसकेका छन् यिनले। सत्यमोहन जोशी चाहिँ मदन पुरस्कार मदन भण्डारी रामको स्मृतिमा, रामेश्वरको स्मृतिमा बनाएको थियो भनेपछि यिनले चाहिँ 3 पटक मदन पुरस्कार पाइसकेका छन् सत्यमोहन जोशीले होइन। स्थापना चाहिँ 2012 असोज 10मा भएको थियो मदन पुरस्कारको। अब 20 नम्बरमा टिकटकको स्थापना 2016 सेप्टेम्बरमा भएको हो भने फेसबुकको स्थापना चाहिँ 2002मा भएको हो। फेसबुक भनेपछि फेब्रुअरी 2002मा भएको थियो फेसबुकको स्थापना। अनि त्यसै गरी सिउडीको बोटलाई पूजा गर्ने 1 3 मेचेले गर्छ। टहोटे पर्व। कौरा नाच कसले नाच्छ? मगरले नाच्छ। कौरा नाच मगरले, पान्दुरे नाच पनि मगरले होइन। भोटे सेलो भनेपछि के हुन्छ भने सीको 2। सेलो कसले गाउँछ? तामाङले गाउँछ नि त, सेलो नाच्छ नि त।
ट्रोहोटे भनेपछि अब कुन हो भनेपछि बीको फोर अरे गुरुङ। ट्रोहोटे, ट्रोहोटे गुरुङ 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 ट्रोहोटे ट्रोहोटे गु भो, कस्तो गु भो क्या, होइन गु भएन, ट्रगु ट्रगु भनेर सम्झिने। गुरुङले ट्रहोटे नाच्छन्। सिउडीको बोट मेचे, मेचे भनेको सिउडीको बोट पूजा गर्ने भनेर यसरी अर्थ लाउने। भोटे सेलो भनेपछि भोटे सेलो भनेपछि तामाङले गाउँछन्, कौरा भनेपछि मगरले होइन, यसरी सम्झिने। 2000 सम्म डिसेम्बर 29 मनाइँदै आएको वैज्ञानिक विविध दिवस हाल कतिौँ हो अरे? 22औँ हो अरे। हाल 2000 देखि मनाउन थालिएको 29औँ आएको जैव विविधता दिवस 22औँ हो अरे। 15औँ चुली भनेर सगरमाथालाई चिनिन्छ भने 4 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? गौरीशङ्कर हिमाललाई चिनिन्छ, जुन चाहिँ दोलखा जिल्लामा रहेको छ। 86.15 डिग्री उत्तरी अक्षांशमा पर्छ। यसबाट पाथिभरा हिमाल पनि भनिन्छ यसलाई, यसबाट गौरीशङ्कर हिमाल पनि भनिन्छ र यसबाट प्रमाणिक समय निर्धारण गरिएको छ। 86 होइन 85 हो कि 86 हो। नेपालको प्रमाणिक समय डट 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ है। प्रमाणिक निर्धारण गरेको छ गौरीशङ्कर हिमालबाट 2042 वैशाख 1 गतेका दिन। अनि यसमा हेरौँ है नि, सिल्भरका आविष्कारक अमेरिकाका स्यामुएल कोल्टा हुन् गरे, ठिक छ गरे। उत्तोलनको सिद्धान्त प्रतिपादन गर्ने इटलीका ग्यालिलियो ग्यालिली हुन्, 2 बे ठिक छ होइन। उत्तोलका त्यो गर्ने को हुन् त भनेपछि हल्का थाहा भएन। सिल्भरका आविष्कारक, सिल्भर भनेपछि चाँदी, सिल्भर भनेपछि चाँदीका चा स्यामुएल कोल्ट गरे। सिल्भरका आविष्कारक स्यामुएल कोल्ट हुन् होइन। आर्थिक गतिविधि अन्तर्गत इन्फ्लेसन भन्नाले देखाएको कुन अवस्थालाई बुझाउँछ? लागत मूल्य वृद्धि हुँदै गएको अवस्थालाई बुझाउँछ गरे। निर्यातभन्दा आयात अत्याधिक बढी भएको अवस्था, मौद्रिक तरलता अत्याधिक भएको अवस्था, देशको मौद्रिक नीतिको पुनरावलोकन गर्नुपर्ने अवस्था, लगातार मूल्य वृद्धि हुँदै गएको अवस्थालाई भनिन्छ इन्फ्लेसन भनिन्छ। अनि 26 नम्बर क्वेसनमा गइसकेका छौँ हामीहरू। के भन्छ भन्दाखेरि हेलसिन्की सम्मेलन गरे, ए को ई गरे, ए को ई पृथ्वी सम्मेलन, ए को ई भन्नाले 1971मा हेलसिन्की, हेलसिन्की हो भन्दाखेरि 1971 जनाले सिन्की खान्छन् भनेर सम्झिने। हेलसिन्की, हेल भनेको नर्क, सिन्की खाएर नर्क देख्ने भनेपछि हत्तर, एक हत्तर, एक हत्तर, एक कति पनि राम्रो छैन, एक हत्तर हत्तेरी, एक हत्तरी, एक हत्तरी भनेर सम्झिने। छ्या 1971मा हेल देखेँ मैले सिन्की खाएर भनेर सम्झिने। पृथ्वी सम्मेलन भनेपछि बीको ई, बीको पनि ई भनेपछि 92, पृथ्वी 92, बीबी 92, बीपट 92, बीपट पृथ्वी सम्मेलन 1992मा। अनि त्यस पछाडि सीको अ भनेको छ होइन, ब्रुटल्यान्ड भनेपछि ब्रुटल्यान्ड 83, 83, 83, ब्रुडल्यान्ड भनेपछि 83 होइन, 83 क्या, आसीले आसी तिर्ने क्या, ब्रुड एकदम एकदम ब्रुचोल छ क्या, ब्रुचोल छ। ब्रुट ल्यान्ड भनेपछि ल्यान्ड गर्दाखेरि एकदम ब्रुचोल भएको छ। 83 किन भन्दाखेरि तीरको रूपमा चाहिँ आसी रहेको थियो भनेर सम्झिने क्या। ब्रुट ल्यान्ड भएको छ कसरी भन्दाखेरि तीरको रूपमा तल आसी बिछाएको थियो, यसरी ड्याङ्ग त्यहीमा पऱ्यो भनेर सम्झिने। स्टकहोम सम्मेलन भनेको छ होइन, आमा पर्छ 72, स्टकहोम सम्मेलन 1972मा, 72, हत्तर, 1972, 72 स्टकहोम बाख्रालाई स्कट होम भने यो बाख्राखोर जस्तै सम्झिने होइन, स्कट होम बाख्राखोर 72 यसरी सम्झिने। प्रयोगशालाका सुधीर शर्माको कृति हो भने, प्रयोगशाला सुधीर शर्माको कृति हो भने करोडौँ कस्तुरी कसको कृति हो? अमर न्यौपाने। कस्तुरीको बास्ना यति हुन्छ कि अमर हुन्छन् कि त्यसो सुँघ्न पाएपछि करोडौँको बास्ना हुन्छ होइन, यो सुँघेपछि अमर हुन्छन् न्यौपानेहरू, अमर हुन्छन्, हामी पनि अमर हुन्छौँ। राष्ट्रिय जनगणना अदालत अनुसार नेपालमा बढी जनसङ्ख्या भएका जिल्लाहरूलाई जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो क्रममा मिलाउनुहोस्। यो इम्पोर्टेन्ट छन् है। कामोरु झासे, काठमाडौँ, मोरङ, रूपन्देही, झापा, सुनसरी। बढी जनसङ्ख्या भएको का केपी, यसो के छ भन्दाखेरि केपी को भल वीर हो अरे। केपी भनेपछि अब काठमाडौँ र पोखरा भइयो, भल भनेपछि भक्तपुर ललितपुर, वीर भनेपछि वीरगञ्ज। यो चाहिँ नगरपालिका चाहिँ हो है। कसरी सम्झिने भन्दाखेरि केपी भनेपछि एकदम प्रधानमन्त्री एकदम काम नलाग्ने एकदम केपीको भल वीर गरे, भल चाहिँ वीर एकदम वीर सम्झिएको छ अरे। अनि एरियाबाट सानो चाहिँ अब के छ भन्दाखेरि पो भर वीरहरू विकालमै मर भनेर सम्झिने। वीरहरूले चाहिँ पो भर्छन् क्षेत्रफलको आधारमा है, यो एरियाबाटमा पो भर वीरहरू विकालमै मर भनेको छ। पोखरा, भरतपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ, ललितपुर। यहाँ अरू पनि छ होइन। कामरु झासु भनेको छ बढी जनसङ्ख्या भएको। बढी जनसङ्ख्या भएपछि अब यहाँ नचिन कामरु झासु भन्छ होइन। कम चाहिँ कस्तो हुन्छ भन्दाखेरि म मुडो रहूँ अरे, म बुढो एक्लै रहूँ भन्छ क्या। अब कम जनसङ्ख्याले कस्तो हुन्छ भने म कम हुनको लागि म बुढो रहूँ गरे क्या। अझ बुढो रहेपछि जनसङ्ख्या बढ्छ तर बुढो रहूँ भन्छ क्या। अझ मनाङ, मुस्ताङ, डोल्पा, रहु, हुम्ला।